हेलो साथीहरू नमस्कार, म यामु पौडेल स्लोभाकियाबाट। मेरो यो दोस्रो ब्लग हो। सो सम्पूर्णले यसलाई हेरेर माया गरिदिनु होला। साथीहरू, हामी स्लोभाकियाको गलान्ता भन्ने सिरेड भन्ने ठाउँमा बस्छौँ र हामी आएको पनि यहाँ समथिङ 4 महिना जति हुन लाग्यो र हामी एमाजोनको वेयर हाउसमा काम गर्छौँ र हामी कति 6 जना ग्रुप आएका छौँ। सो तपाईँहरू पनि सायद थुप्रै साथीहरू आजभोलि स्लोभाकियाबाट ब्लगहरू बनाइरहनु भएको देख्छु, अलग अलग कम्पनीमा, कार म्यानुफ्याक्चरिङ कम्पनीमा होइन, अरू अरू कम्पनीमा आएर देख्छु। र हाम्रो चाहिँ यो गलान्ताको भ्युज हो। यो यस्तो राम्रो भ्यू छ हेर्नुहोस्, यस्तो तरिकाको। आज मौसम अलि ठिक छ, हिजो -2 थियो र आज अलि प्लसमा छ, +6मा छ आज। सो हामी चाहिँ नि यसो घुमघाम गर्नलाई अहिले पार्कतिर जान लागेको। स्लोभाकियामा थुप्रै साथीहरूले कुरा गर्दै हुनुहुन्थ्यो कि काम पाइएको छैन, छिट्टै पाइँदैन भन्ने कुरो सुनेको थिएँ। तर त्यस्तो होइन साथीहरू, अब कम्पनी एजेन्सीदेखि थाहा हुन्छ यो कुरामा होइन। जस्तै मलाई जहाँसम्म लाग्छ हाम्रो मेन पावरले नै सबभन्दा धेरै सायद यहाँ पठाएको रहेछ स्लोभाकियामा। लगभग उसको 35, 40, 50 जनाभन्दा बेसी उसले पठाइभएको छ। जस्तै पेन्टा हस्पिटलमा आउने थुप्रै साथीहरू हुनुहुन्छ, अनि यतापट्टि त्यो कार म्यानुफ्याक्चरिङ त्यहाँ आउने पनि त्यही मेन पावरबाट छ। अनि र हामी यता अहिले एमाजोनमा छौँ र हामी चाहिँ नि फोर क्लिप अपरेटरमा आएको। र एक्चुअली त्यहाँ आएर अहिले फोर क्लिप हामीलाई देखाइन, इभन अन्डर ट्रेनिङ भनेको अब त्यो अर्को ज्याकवाला सुन्नुहुन्छ नि, सामान यताउता लैजाने त्यो अर्को ह्यान्ड ज्याकवाला चलाउनु देखा। अब हेरौँ कति समयपछि फोर क्लिप दिन्छ। टिआरसीको प्रोसेस चाहिँ भइरहेको छ, टिआरसी पनि आएको छैन हातमा। अरू कमाइको कुरा गर्दाखेरि जहाँसम्म लाग्छ टिआरसी र त्यो एनजिए भन्दा रहेछन् क्या यहाँ त्यो फोर क्लिपको लाइसेन्सलाई, त्यो दिएपछि मात्रै अलि राम्रो कमाइ हुने रहेछ जस्तो छ। अहिले चाहिँ नि फिलहालको लागि चाहिँ नि अब त्यस्तै छ हाम्रो कमाइ। अरू त त्यस्तै हो साथीहरू होइन। यो पिसफुल इन्भाइरोमेन्ट हुँदो रहेछ क्या युरोपमा। यहाँको हावा, यहाँको होइन मौसमहरू, पोल्युसनहरू एकदम न्यून क्या, जिरो। यो चाहिँ एकदम राम्रो क्या। अब हामी जति नेपालमा अहिले काठमाडौँमा जो वायु प्रदूषण देख्छौँ नि, यहाँ हेर्नु भने शान्त, ध्वनि प्रदूषण जिरो, अनि इन्भाइरोमेन्ट हावा पानी होइन यस्तो दामी स्वच्छ हुन्छ क्या, कति साफ हावापानी हुन्छ। यो हल्का हामी पार्कतिर आयौँ जङ्गल जस्तोमा, तर पनि बाहिर पनि के यो चाहिँ एकदम मलाई एकदम राम्रो लाग्यो युरोपमा। अरू त खानेकुराहरू चाहिँ नि अब नेपालबाट टन्नै आउने साथीहरूले मसलाहरू होइन यस्तै ल्याउँदै गर्नु। म एउटा ब्लग मार्फत नेपालबाट के के ल्याउँदाखेरि बेस्ट हुन्छ सायद म तपाईँलाई भन्नेछु होइन। यो चाहिँ नि जस्ट एउटा मैले माइक टेस्टिङ गर्दै बनाएको भिडियो, यो मौसम यहाँको इन्भाइरोमेन्ट देखाइदिन्छु भनेर बनाएको भिडियो थियो। यो एउटा यस्तो दामी नदी जस्तो भ्यू बनाएको, यिनीहरू आर्टिफिसियल नदी हो यो। यहाँबाट उनीहरूले चाहिँ नि बोटिङ, फिसिङ सब गर्न मिल्छ। यस्तो ग्रिन हरियाली मौसम छ। हामी अलि यस्तो यो गलान्ताको सिरेट भन्ने ठाउँमा अलि यस्तो यो अलिक गाउँ जस्तो छ एरिया। हाम्रो कम्पनी एरियाहरू, इन्डस्ट्रीहरू छन् यहाँ धेरै, तर सिटी त सिटी नै हो यो पनि। तर यसमा नजिकै नजिकै यस्ता घुम्ने ठाउँहरू धेरै प्रष्ट छन् क्या। त्यसले गर्दाखेरि सेम आफ्नै नेपालमै बसेको एउटा सुन्दर, कहिले कहिले त सौरातिर गएर बसेको जस्तो फिल आउँछ क्या। त्यही भएर यस्तो नेपालकै हावापानीमा छौँ जस्तो लाग्छ आफूलाई नि। यहाँ चाहिँ धेरै जस्तो यस्तै घरहरू सानो सानो यिनीहरू यो के हो कि घर हुन् कि के हुन् यो चाहिँ थाहा भएन। एक एक त कोठाका त घर त हुन्नन्, माथि घर फेरि अर्कै टाइपको हुन्छन्। तर हेर्नु न कस्तो ग्रिन टाइपको सबै होइन। यो अपार्टमेन्ट हुन्छ जस्तो जे पनि हुन्छ, त्यहाँ एउटा पार्क हुनु अनिवार्य छ यहाँ। एक एक किलोमिटरभन्दा पनि कममा तपाईँको एउटा चाहिँ चिल्ड्रेन पार्क चाहिँ बनाएकै हुँदो रहेछ क्या। यहाँ कति राम्रो भ्युज छ यहाँ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। साथीहरू, हामी अहिले यो स्लोभाकियाको एउटा गाउँमा घुमिरहेछौँ। यस्तो हुन्छ गाउँहरू, यस्तो हुन्छ, एकदम सुनसान गाउँहरू हुन्छ। खासै बाहिर पनि मान्छे कोही निस्किँदैनन्। यो हाम्रो साथीहरू हो। यहाँ सानो सानो प्राइभेट घरहरू टक्का टक्का परेका प्राइभेट घरहरू हुन्छ। अनि सानो सानो घरहरूमा एक गल्ली अनि एक गाउँ। अब हामी गालान्ता भन्ने ठाउँको गाउँहरू हो यो। हामी पनि बस्ने त्यस्तै गाउँहरूमा हो। गाउँहरू यस्तो राम्रो राम्रो घरहरू छ चट्ट परेको। गेट अनिवार्य हुन्छ। गेटपछि थुप्रै प्राइभेट घरहरू। अनि यो गाउँको भित्र यहाँ अकोमोडेसनहरू अलिक सस्तो सस्तो हुन्छ। नभए जस्तै हामी बाटिस्लावातिर अकोमोडेसनहरू एकदम महँगो हुन्छ, अलिक ठुल्ठुला बिल्डिङहरू पनि हुन्छ होइन। तर यो एरियामा, तर स्लोभाकियामा कस्तो छ भने लगभग लगभग मान्छेहरू सबै ठाउँमा उति नै फैलिएर बसेका छन् क्या। जस्तो हाम्रोतिर जनसङ्ख्याहरू सबै काठमाडौँमा मात्रै हुन्छन् नि। आहा, क्या राम्रो घर हेर्नु त। यहाँ चाहिँ चारैतिर फैलिएर बसेका हुन्छन्। हाई भोल्टेज गाउँहरू। यो स्लोभाकियाको भित्री गल्लीहरू हो, गालान्ताको सिरेट भन्ने ठाउँ पर्छ। आज मौसम फेरि लास्टै चिसो भयो, टेम्परेचर लगभग अहिले लगभग 1मा झरी भएको छ, अब माइनस हुन्छ कि जस्तो छ। ल साथीहरू, हेलो साथीहरू, मेरो नाम यामु पौडेल हो। हाल म स्लोभाकियाको गालान्ता भन्ने ठाउँमा छु। मेरो यो सेकेन्ड ब्लग हो। अनि मेरो युट्युब च्यानलको नाम चाहिँ नि फ्रेस वाइपी ब्लग छ। सो तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रियाहरू दिनुहोला। म आफ्नो यो दोस्रो ब्लगसँगै आफ्नो ब्लगिङ सुरु गरिरहेको छु। के कस्तो प्रक्रिया हुन्, के कस्तो प्रतिक्रियाहरू आउँछन् म त्यसको पनि सामना गर्नेछु र हेर्दैछु। आफूले आफूलाई एउटा ब्लगिङ गर्ने प्रयास गरिरहेको छु। सो त्यसैले मलाई अलि हल्का गाह्रो भइरहेको छ यो क्यामेरा फेस गर्नलाई। सायद यो मेरो लागि नौलो प्रयास हो। हस्।